जस्तो हामीले is, am, are, was, were plus noun phrase भन्यौँ। अब यसमा उनी एक इमान्दार केटी हुन्। उनी एक इमान्दार केटी हुन् भन्दा हामीले कसरी भन्छौँ?
She
She is, उनी भन्दा अब she is an
She is an honest
honest
girl.
Girl. अब यो Honest girl भनेको के भयो?
Girl.
नाउन फ्रेज भयो।
Noun phrase भयो, girl त।
Okay. She is an honest girl. Honest भन्छौँ हामी यसलाई, अनेस्ट नभनेर यसलाई के भन्छौँ हामी? अनेस्ट।
Honest.
यो एच लेख्दा मात्रै आउँछ, बोल्दा आउँदैन। बोल्दा यसको उच्चारण हुँदैन।
अनेस्ट।
साइलेन्ट एच भन्छौँ यसलाई हामी। She is an honest, she is an Honest girl.
Honest girl.
Okay, she is an honest girl. Okay, के तिमी चलाक, के तिमी एउटा चलाक व्यक्ति हौ? के हुन्छ होला? के तिमी एउटा चलाक व्यक्ति हौ?
के तिमी एउटा चलाक व्यक्ति हो वा
Are you a
Are you a clever person?
Person?
Person.
यसरी अ क्लेभर पर्सन भनेको पनि नाउन फ्रेज भयो। अ क्लेभर पर्सन भन्दा पनि यो के भयो त? नाउन फ्रेज नै भयो। Are you a clever person, noun phrase भयो।
Noun phrase.
है त, are you a clever person, it's a noun phrase. जस्तो हामीले त्यो एउटा ठुलो घर हो भन्नु पर्यो। त्यो एउटा ठुलो घर हो। त्यो एउटा ठुलो घर हो भन्दा हामी के भन्छौँ?
The big house.
Big house होइन?
That is a
Big house.
Big
House. That is a big house. यसरी अ बिग हाउस भन्यो भने यो पनि के हुन्छ? नाउन फ्रेज हुन्छ।
Noun.
House मात्र भयो, नाउन भयो। Big house.
A big house भन्दा नाउन फ्रेज भयो।
त विशेषता, अब ठुलो, सानो, दुब्लो, पातलो त्यस्तो।
ती मेरा किताबहरू हुन् भन्नु पर्यो। ती मेरा
किताब।
किताबहरू हुन्। ल, ती मेरा किताबहरू हुन्।
Those are my
Those are, yes.
Books.
Those are
My book.
My books. यो my books पनि नाउन फ्रेज भयो। Those are my books.
My books.
ती किताबहरू मेरा भन्दा के भन्ने फेरि?
ती किताबहरू।
These books are mine हुन्छ।
This
These books are mine.
Mine.
ती किताबहरू मेरा किताबहरू मेरा हुन्।
मेरा भयो भने।
आफै ती किताबहरू भन्दा हामीले these books भन्नु पर्यो। अब my हुँदैन, के हुन्छ त? माइन हुन्छ। यसरी प्रोनाउन पनि आउँछ कहिले, is am are was were पछि प्रोनाउन पनि आयो। अब यो माइन के भयो यहाँ? प्रोनाउन भयो। आरको पछाडि प्रोनाउन पनि आयो। These books are mine.
यसरी हामीले
ती भएपछि these हुन्छ सर, those हुन्छ होला नि?
हजुर?
ती भएपछि those हुन्छ होइन? These लेख्नु भयो।
ए, those. यी किताबहरू मेरा हुन् भन्दा हामीले जस्तो यी किताबहरू मेरा हुन् भन्नु पर्यो। जस्तो यी मेरा किताबहरू हुन्, यी मेरा किताबहरू हुन् भन्दाखेरि के हुन्छ?
These भयो।
यी मेरा किताबहरू हुन् भन्दा
These
These.
These
books are my
होइन, these are
These are My books.
my books. यस्तो अवस्थामा यो नाउन फ्रेज हुन्छ। My books भन्यो भने, these are books मात्र भन्यो भने यो नाउन मात्रै भयो। जस्तै यदि हामीले these are books, यी किताबहरू हुन् भन्नु पर्यो भने यी किताबहरू हुन्, यी किताबहरू हुन् भन्दा these are books भन्यो भने यो नाउन मात्र हुन्छ, होइन? यी किताबहरू हुन्। These are books भयो नि, यी किताबहरू। तर यी मेरा किताबहरू हुन् भन्यो भने, यो my books भन्यो भने यो के हुन्छ? नाउन फ्रेज हुन्छ। यस्तो भनेको नाउन फ्रेज हुन्छ है त। जस्तो वाज, ऊ असल, ऊ एक असल विद्यार्थी थियो। ऊ एक असल विद्यार्थी थियो, विगतमा थियो।
He was
He was
He was good
good student.
He was he was a good student.
Good
Okay, he was a
good student.
good Student. अब यो हामीले जुन गुड स्टुडेन्ट भन्यौँ नि, यो पनि के भयो?
Noun phrase.
Noun phrase भयो। जस्तो he was a student मात्र भन्दा नाउन भयो। He was a good student भन्दा यो के भयो त? नाउन भयो।
Noun
ओके, तिनीहरू मेरा साथीहरू थिए। जस्तो भन्छु नि, हिजो तिमीसँग भएका, तिमीसँग को थिए भन्छु नि हामीले। हिजो तिमीसँग को थिए? मसँग मेरा साथीहरू थिए अथवा I had my friends.
साथी
तिनीहरू मेरा साथीहरू थिए भन्दा के भन्नु पर्यो? They were
They were were my
they my
My
friend. They were my friends. तिनीहरू मेरा साथीहरू थिए।
थिए।
ल, 2 नम्बरमा हामीले के भन्यौँ त? यी मेरा किताबहरू हुन्, these are my books, noun phrase भयो। त्यसै गरी ऊ एक असल विद्यार्थी थियो, he was a good student. He was a good student, a good student, noun phrase. तिनीहरू मेरा साथीहरू थिए, they were my friend.
My friend.
My friends पनि के भयो? नाउन फ्रेज भयो।
भयो।
Phrase, yeah, they were my friends, तिनीहरू मेरा साथीहरू थिए।
थिए।
ल, अर्को नाउन फ्रेज पछि हामीले के पढेको थियौँ?
Preposition.
Is am are was were पछि M are was were
P
were plus
plus PRE POSITIONAL prepositional
phrase.
Phrase. यही नै हो नि हामीले पढेको हो, preposition Phrase.
हो।
Is am are was were plus prepositional phrase. Okay, म हिजो घरमै थिएँ। म हिजो घरमै थिएँ। ल, यसलाई के भन्ने?
म हिजो घरमै थिएँ।
I was at home yesterday.
या, यसरी म भन्दा आई, थिएँ भन्दा वाज, घरमै भन्दा at home.
At home.
At home, YESTERDAY।
Yesterday.
यसरी एट होम भनेको यो prepositional phrase. I was at home yesterday. म हिजो घरमै थिएँ भन्दा के भयो? I was at home yesterday. म हिजो घरमै थिएँ। अब यसको नेगेटिभ, म हिजो घरमा थिइनँ भन्दा के भन्ने होला? म हिजो भन्दा हामीले I was Not at home yesterday.
I not not at yesterday.
Okay, I was not at home yesterday. Was not भनेको थिइनँ, वाज भनेको थिएँ, वाज not भनेको के भयो अब?
थिइनँ।
थिइनँ भन्नु पर्यो भने वाजकै पछाडि हामीले नट लगाउनु पर्यो। I was not at home yesterday. Okay, तिमी हिजो कहाँ थियौ भन्दाखेरि कसरी सोध्ने होला? तिमी हिजो कहाँ थियौ भनेर सोध्नु पर्यो। तिमी हिजो कहाँ थियौ?
Was he? Was
हिजो कहाँ थियौ? उत्तर त यो भयो, म हिजो घरमै थिएँ, यो उत्तर भयो, होइन र? तर तिमी हिजो कहाँ थियौ कसरी सोध्ने? ल, म हिजो घरमै थिएँ भन्दा त I was at home yesterday. तर तिमी हिजो कहाँ थियौ कसरी सोध्ने?
वेयर राखेर गर्ने कि?
Where was
where राखेरै गर्ने हो।
Where was Where was
Where were where were
Where
yesterday
where were
was Yesterday.
you होइन? Where you where were you yesterday?
You Yesterday.
Where were you yesterday? तिमी हिजो कहाँ थियौ?
थियो
Where were you yesterday? तिमी हिजो कहाँ थियौ? म हिजो घरमै थिएँ भन्दा I was at home yesterday. यसलाई भन्छ is am are was were plus prepositional phrase.
Preposition phrase.
Phrase यो हुन्छ।
होइन, मैले अहिले तपाईँलाई वेयर राख्ने कि के भनेको भने त्यो के अब त्यो कहिले कहिले वाज he त्यस्तरी पनि सोधिन्छ नि त, वाज you त्यस्तरी पनि।
हो, सोधिन्छ। जस्तो हामीले अब यो त where were you yesterday, तिमी हिजो कहाँ थियौ, म हिजो घरमा थिएँ भन्नु पर्यो। जस्तो हो, तपाईँको बहिनी, तपाईँकी बहिनी भनिनु भयो, तपाईँको बहिनी हिजो कहाँ थिइन्?
त्यही भएर कम लाग्यो म।
हेर्नुहोस् है, तपाईँको बहिनी हिजो कहाँ थिइन् भनेर ल कुनै एउटा ए भन्ने व्यक्तिले सोध्यो है त। इङ्ग्लिसमा सोद्धा उसले कसरी सोध्यो होला?
तपाईँको बहिनी हिजो कहाँ थिइन्?
तपाईँकी बहिनी हिजो कहाँ थिइन् अथवा तपाईँकी अथवा तपाईँको बहिनी, तपाईँकी बहिनी हिजो कहाँ थिइन्?
वेयर त वेयरै हुन्छ।
तपाईँकी बहिनी हिजो कहाँ थिइन्?
Where
कहाँ भन्ने बित्तिकै वेयर, वेयर।
Where?
तपाईँकी बहिनी भन्ने बित्तिकै your sister, हिजोलाई यस्टरडे भन्छ। थिइन् भन्दाखेरि के भन्ने? थिइन् भन्दाखेरि
थिइन् भनेको
वाज भयो। बहिनी भनेपछि एउटा
वाज
ए वाज।
व्यक्ति एउटै भयो नि त। तपाईँकी बहिनी व्यक्ति एउटै भयो।
वाज।
के भन्ने?
Where was
Where was
Where was your sister
Where was
sister yesterday?
Your sister Your sister yesterday.
yesterday?
Where was your sister yesterday?
Sister.
Okay, where was your sister yesterday? तपाईँकी बहिनी हिजो कहाँ थिइन्? यसरी कहाँ थिइन् पहिला वेयर वाज हो।
हजुर।
तपाईँको बहिनी भन्दा your sister, हिजो भन्दा yesterday.
Your sister.
Yesterday.
Yesterday.
WH word plus was were plus subject भन्छ यसलाई। Where was your sister yesterday? Okay, अब बीले उत्तर के दियो? उनी हिजो स्कुलमा थिइन्। उनी हिजो
स्कुलमा थिइन्।
स्कुलमा थिइन्। के भन्ने होला?
उनी
होइन?
She was
She was
school yesterday.
She was in the school, स्कुलभित्र थिइन् अथवा स्कुलमा भनिदिन्, एट स्कुल भन्दा पनि भयो। She was at school
Yesterday.
Yesterday. She was at school yesterday.
Yesterday.
उनी हिजो स्कुलमा
थिइन्।
अब यसलाई हामीले was she at school yesterday question पनि बनाउन सक्छौँ। के उनी हिजो स्कुलमै थिइन् भनेर क्वेसन बनाउन सक्छौँ।
Was she at school yesterday?
Was She school yesterday?
Yesterday? के तपाईँको बहिनी हिजो स्कुलमै थिइन् भन्दा अथवा के उनी हिजो स्कुलमै थिइन् भन्दा was she at school yesterday. त्यसै गरी was your sister at school yesterday पनि बनाउन सकिन्छ। यसरी प्रिपोजिसनल फ्रेजको प्रयोग भइरहेको हुन्छ। वाज वेयरको पछाडि यो एट स्कुल भनेको के हो त? प्रिपोजिसनल फ्रेज होइन।
Phrase.
She was at school yesterday, उनी हिजो स्कुलमा थिइन् भन्दा वाज वेयरको पछाडि हामीले एट स्कुल यस्टरडे।
एट रहेछ। यो यस्तो प्रिपोजिसन भनेपछि।
हजुर, प्रिपोजिसन भनेको जस्तो विथ पनि प्रिपोजिसन हुन्छ, एट, इन यस्ता वर्डहरू प्रिपोजिसन हुन्छ।
एट।
जस्तो मेरो बहिनी मसँगै छिन्, मेरी बहिनी मसँग छिन् भन्नु पर्यो। बहिनी मसँग छिन् भन्नु पर्यो भने हामीले के भन्छौँ?
मेरो बहिनी मसँग
My sister
My sister
is
is
with me.
With me.
हो, यो विथ मी भनेको पनि के हो? यो प्रिपोजिसन।
प्रिपोजिसन।
विथ पनि प्रिपोजिसन हो।
यो पछि आउला नि यिनीहरूको नि।
यसरी विथ मी, मेरो बहिनी मसँगै छिन् भन्नु पर्यो भने my sister is with me. यसरी हामीले is am are was were पछि प्रिपोजिसनल फ्रेज प्रयोग गर्छौँ। जस्तो तिनीहरू मसँगै छन् भन्नु पर्यो, तिनीहरू मसँग छन् अथवा मेरा साथीहरू मसँग छन्, मेरा साथीहरू
मसँग छन्।
मेरा साथीहरू मसँग छन् के हुन्छ? मेरा साथीहरू मसँग छन् भन्दा?
My friends.
My friends.
My friends भएपछि वर भयो।
हजुर।
My friends.
My friends, मेरा साथीहरू।
My friends.
My friends are भन्नु पर्यो। Are with me.
भनेपछि
छन् भन्दा आर भन्नु पर्यो। मेरा साथीहरू मसँग छन्।
छ।
छन्।
मेरा साथीहरू मसँग छन्।
My friends are with
अब मेरा साथीहरू मसँग थिए भन्दा के भन्ने? मसँग छन् भन्दा त आर भयो होइन? My friends are with me भयो।
वर हुन्छ त।
हो।
वर हुन्छ।
अब हामीले यदि मेरा साथीहरू मसँग थिए,
Were.
साथीहरू मसँग थिए भन्दा
मसँग थिए। My
मसँगै थिए भन्नु पर्यो भने my friends
My friend were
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 with me.
With me, yeah, with me. My friends were with me, मसँगै थिए। ओके, तिम्रा साथीहरू कोसँग थिए भन्दाखेरि के भन्ने त? तिम्रा साथीहरू
कोसँग?
तिम्रा साथीहरू कोसँग थिए भन्नुपर्दा कोसँग थिए? अब यो त उत्तर भयो, मेरा साथीहरू मसँग थिए भने त उत्तर भयो होइन र?
हो।
तिम्रा साथीहरू कोसँग थिए भन्दा के भन्ने?
Whom.
With whom, with whom.
With whom.
With whom.
With whom.
With were
Were your friends.
your
Friend.
With whom were your friends?
Your with whom.
तिमी हिजो कोसँग थियौ भन्दा के भन्ने? तिमी हिजो कोसँग थियौ? तिमी हिजो कोसँग थियौ? तिमी हिजो कोसँग थियौ?
कोसँग भन्छ with whom.
With whom.
Was.
होइन।
A were.
Were you yesterday?
With whom You
You yesterday.
With whom were you yesterday? तिमी हिजो कोसँग थियौ?
थियो।
With whom.
With whom आउनुभयो।
With whom आउने भयो। कोसँग भन्दा हामीले with whom.
जति बेला पनि।
With whom were you yesterday? अब हामीले आन्सर दिँदा यहाँ is, am, are, was, were plus prepositional phrase नै हुन्छ। जस्तो म हिजो मेरो आमासँग थिएँ।
आमासँग थिएँ।
म हिजो मेरी आमासँग थिएँ। मेरी आमासँग थिएँ। अब यहाँ वाजको पछाडि प्रिपोजिसनल फ्रेज आउँछ।
थिएँ।
I was.
I was.
यसकै आन्सर हो है त, यसकै।
My
ल, क्वेसन भयो यो, तिमी हिजो कोसँग थियौ? With whom were you yesterday? म हिजो मेरी आमासँग थिएँ। I was
I was
with my mother.
my
Mother.
Yesterday.
यसरी यो विथ my mother भनेको पनि यो प्रिपोजिसनल फ्रेज हो। विथ पनि प्रिपोजिसन हो, विथ पनि प्रिपोजिसन हो।
Phrase हो।
यसरी तिमी हिजो कोसँग थियौ? तिमी हिजो कोसँग गयौ? With whom did you go? अब हामीले त्यो do र डिडमा पछि पढ्छौँ। अहिले त हामीले is, am, are, was, were नै पढिरहेछौँ। With whom were you yesterday? तिमी हिजो कोसँग थियौ भन्दा हामीले I was with my mother.
With my mother yesterday.
With my husband yesterday, with my son With my parents yesterday.
Son yesterday.
यसरी हामीले यो मदरको ठाउँमा के भन्न सक्छौँ? विथ my family, म मेरो परिवारसँग थिएँ, होइन? I was with my family yesterday. I was with my friends, म मेरा साथीहरूसँग थिएँ। I was with my husband and so on. मदरको ठाउँमा हामीले हरू राख्न सक्छौँ। Son, was with my son yesterday.
Sister.
यो राख्न सक्छौँ। ल, छोटो ब्रेक गरौँ। After that minute.
Is am are was were plus prepositional phrase. अर्को के थियो? नम्बर 4। ल Sita ma'am, hello. Bhagwati ma'am, ल अनम्युट गर्न सक्नुहुन्छ।
म्युट रहेछ, बोले बोले गरिरह यहाँबाट। Is am are was were plus adjective.
Is am are was were plus adjective number. अब एडजेक्टिभ भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड हैन,
उत्तर। वान वर्ड उत्तर।
जस्तो
वान वर्ड एन्सरलाई
is am are was were plus adjective, ADJECTIVE adjective. Number 4, is am are was were plus adjective. Is am are was were पछि हामीले एडजेक्टिभको प्रयोग गर्न सक्छौँ। जस्तो तपाईँ कस्तो हुनुहुन्छ भन्नु पर्यो कसैलाई, अथवा तपाईँलाई कस्तो छ अथवा तपाईँ कस्तो हुनुहुन्छ भन्नु पर्यो। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कस्तो
हुनुहुन्छ।
हुनुहुन्छ। ल एले के भन्यो? तपाईँ कस्तो हुनुहुन्छ भन्यो।
तपाईँ कस्तो हुनुहुन्छ, कस्तो भनेपछि
तपाईँलाई कस्तो छ,
तपाईँलाई कस्तो छ, तपाईँ कस्तो हुनुहुन्छ।
तपाईँ कस्तो हुनुहुन्छ र तपाईँलाई कस्तो छ,
हुनुहुन्छ। तपाईँलाई कस्तो हुनुहुन्छ,
तपाईँलाई कस्तो छ। How are you? Very easy. How are you?
How are you?
How are you? तपाईँ कस्तो हुनुहुन्छ? How are you?
I'm fine.
Okay.
म ठिक छु।
म ठिक छु।
I'm fine.
म ठिक छु।
म ठिक छु।
म ठिक छु अथवा म सन्चै छु भन्दा हामीले के भन्न सक्छौँ?
I
I
I am fine.
I am Good.
Good.
I am good.
अरू के भन्न सक्छौँ? I am
Fine.
Fine. I am all right. I am all
Right.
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 म सब ठिक छु।
विदेशीहरूले यस्तै त भन्छन्, अल राइट, गुड भन्छन्।
I am all right. Yeah, I am good. How are you? How are you? तपाईँलाई कस्तो छ? How are you?
I'm good.
तपाईँलाई कस्तो छ भन्दा हामीले अब यो बीले, बी भनेको अर्को व्यक्ति, म ठिक छु भन्दा am Fine.
I'm right.
I am good. I am fine.
I'm all right.
I am all right. हो, यो सबै गुड, फाइन, अल राइट जति छ नि यो वर्डहरू, यी सबै के हुन्? एडजेक्टिभ हुन्।
एडजेक्टिभ हुन्।
यहाँ त एमको अगाडि, एमको पछाडि प्रयोग भयो। यहाँ इज पनि हुन सक्छ, होइन? वाज पनि हुन सक्छ। Is, are, was, वर पनि हुन सक्छ। अब यहाँ तपाईँ कस्तो हुनुहुन्छ भन्दा हामीले how are you, म ठिक छु भन्दा I am good.
How are you? Fine.
Good.
Okay, I am Fine.
Good.
I am fine. I am all right. म ठिक छु भन्दा हामीले कसरी भन्नु?
यो त सर
ओके।
न बोल्न नजान्दा नि बिचरा यो वर्ड चाहिँ आउँछ क्या।
हजुर हजुर, हो नि। How are you, तपाईँ कस्तो हुनुहुन्छ भन्दा how are you, म ठिक I am good, I am fine, I am all right.
Fine
आजको दिन कस्तो छ? आजको दिन
कस्तो छ? How it's
आजको दिन कस्तो छ भन्दा कसरी सोध्ने?
के हुन्छ?
आजको दिन कस्तो छ?
कस्तो छ?
जस्तो कसैले फोनमा हामीलाई भन्यो त्यहाँ आजको दिन कस्तो छ, अथवा हामीले कसैलाई सोध्नु पर्यो आजको दिन कस्तो छ, आजको दिन
राम्रो छ।
पानी
आजको दिन कस्तो छ त्यहाँ, आजको दिन आजको दिन कस्तो छ त्यहाँ,
पानी
त्यहाँ।
कसरी सोध्ने? अब हामीले कसैलाई फोन गर्नु पर्यो, फोनमा भन्नु पर्यो अथवा कसैलाई सोध्नु पर्यो।
How is today?
How is the day? How is the
How
day अथवा how is the day?
the The
How is the
How is the day there today?
Day today? आज
अथवा आजको दिन कस्तो छ त्यहाँ न भन्दा त how is the day there today भन्न पर्यो। How is the day there today? अन्यथा हामीले how is the day today मात्रै भन्दा पनि हुन्छ। आजको दिन कस्तो छ भन्नु पर्यो भने हामीले how is day today?
the
Day today.
अब हामीले के भन्यौँ? Is am are was were पछि एडजेक्टिभ हुन्छ भन्यौँ। अब आन्सर दिनु पर्यो भने हामीले is am are was were पछि एडजेक्टिभ राखेर दिनु पर्यो। आज घाम लागेको छ। कस्तो? घाम लागेको। कस्तो?
लागेको।
घाम लागेको भनेपछि हामीलाई यहाँ के चाहियो? एडजेक्टिभ चाहियो। हो, आज घाम लागेको छ। आज घाम लागेको छ भन्दा हामीले के भन्नु पर्यो? It's
It's
It's sunny, it's sunny today.
Sunny day.
Sunny today.
अथवा यसलाई it is sunny today भने पनि भयो। It is today भने पनि हुन्छ।
Sunny
It इजलाई अझै छोटोमा भन्नु पर्यो भने इट्स भन्न पनि सकिन्छ।
It's sunny today.
It's Sunny today. So what is sunny here? Sunny भने के हो?
घाम लागेको।
एडजेक्टिभ, घाम लागेको। यो एडजेक्टिभ।
Adjective.
यसलाई भन्छ is am are was were plus adjective.
Adjective.
इजको पछि सन्नी।
सन्नी।
एडजेक्टिभ।
आयो।
एडजेक्टिभ आयो। यसरी is am are plus is am are was were plus adjective.
It is sunny day.
हो, it is sunny today. आज घाम लागेको छ। आज पानी परेको छ भन्दा के भन्ने? आज पानी परेको छ।
Rainy.
It is rainy today.
आज पानी परेको छ।
It is rainy today.
आज पानी परेको छ। It is rainy. It is RAINY, rainy today.
Rainy Today.
आज रेनी छ।
पानी परेको छ।
आज चिसो छ। आज के छ?
It is cold.
आज छ।
छ।
It is cold today.
Cold today.
It is
Cold today.
Today.
Cold पनि के भयो त? एडजेक्टिभ भयो। हैन? कोल्ड पनि एडजेक्टिभ भयो। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर, कस्तो भन्ने वर्डको वान वर्ड आन्सरलाई हामी एडजेक्टिभ भन्छौँ।
एडजेक्टिभ भनिन्छ।
जस्तो आजको दिन कस्तो छ त्यहाँ? How is the day there today? It is cold today.
Cold today.
चिसो छ।
It is hot today.
It is hot today. आज यहाँ गर्मी छ भन्नु पर्यो। आज यहाँ
गर्मी छ।
आज यहाँ गर्मी छ। It is
It is hot
hot here. It is hot here
It is hot here.
Today.
Today.
कस्तो? गर्मी।
गर्मी।
कस्तो छ?
गर्मी छ।
गर्मी छ।
Hot. Hot adjective. It is hot here today. आज यहाँ गर्मी छ। आजको दिन कस्तो छ त्यहाँ भन्दा how is the day there today भन्न पर्यो। आज यहाँ गर्मी छ भन्दा it is hot here today.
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 Okay, it is hot here today. आज यहाँ गर्मी छ। यो क्वेसन भयो।
गर्मी छ।
अब हामीले is am are, अब यसरी इजबाट हामीले बनायौँ, एमबाट पनि बनायौँ हामीले। How are you भन्दा हामीले I am fine, I am good, I am all right, यसरी is एमबाट भन्छ। जस्तो तिनीहरू कस्ता छन्?
तिनीहरू कस्ता छन् भन्नु पर्यो।
कस्ता छन्?
तिनीहरू कस्ता छन् भन्दा हामीले कसरी सोध्ने ल? ए भन्ने व्यक्तिले एउटा क्वेसन सोध्यो, तिनीहरू कस्ता छन्? कसरी?
कस्तालाई के?
तपाईँ कस्तो हुनुहुन्छ भन्दा त how are you, how are you, how are you, तपाईँ कस्तो हुनुहुन्छ भन्दा how are you. अब तिनीहरू कस्ता छन् भन्नु पर्यो भन्दा त्यहाँ how are you भनेर त भएन।
भएन।
How are
How are
they?
How are तिनीहरू भन्दा अब हामीलाई यहाँ They चाहियो नि त।
They.
तिनीहरू भन्दा इङ्ग्लिसमा तिनीहरूलाई they भन्छ। हामी यो देका रूपहरू पनि पढौँला पछि। देखो रूपमा आउँछ, they, them, there यस्तो हुन्छ। तिनीहरू कस्ता छन् भन्दा how are they?
How are they?
Okay.
They are fine.
They are fine. तर कहिलेकाहीँ के भन्नु पर्ला हामीले?
They are
तिनीहरू
They are good.
कस्ता छन्? इमान्दार छन् भन्नु पर्ला। ओके, तिनीहरू
इमान्दार छन्।
इमान्दार छन्, बेइमानी गर्दैनन्।
Honest छन्।
हो, अनेस्ट छन्।
तिनीहरू।
तिनीहरू अनेस्ट छन् भन्दा के भन्नु पर्यो? They are
They are honest.
They are Honest. Okay, तिनीहरू इमान्दार छन् भन्दा के भन्नु पर्यो?
They are
They are
honest.
They are honest.
तिनीहरू सिपालु छन् भन्नु पर्यो। They are skillful भन्नु पर्यो।
Skillful.
तिनीहरू अनुशासित छन्, तिनीहरू अनुशासित छन् भन्नु पर्ला।
They are
इमान्दार छन् भन्दा त हामीले Honest भन्यौँ।
honest.
ल, बेमान छन् भन्नु पर्यो। अब अनेस्टले त काम गरेन। तिनीहरू बेमान छन् होइन?
बेमानलाई
बेमान।
तिनीहरू बेमान छन् भन्दा they are dishonest.
A the Dishonest.
Okay. Dishonest. तिनीहरू बेमान छन्।
बेमान।
They are dishonest.
Dishonest.
तिनीहरू कस्ता छन्? नम्र छन्, भद्र छन्।
नम्र छन्।
तिनीहरू नम्र छन्। They are polite.
They are humble.
They are polite पनि भन्न सकियो। They are humble yeah humble. They are HUMBLE, humble हो। तिनीहरू हम्बल। ल, तिनीहरू कस्ता छन् भन्दा how are they?
They.
How are they? How are they?
तिनीहरू नम्र छन्। They are humble.
तिनीहरू नम्र छन्। They are humble.
Humble.
Okay, तिनीहरू छुच्चा छन्। तिनीहरू
छुच्चा छन्।
स्वभावका छन् भन्नु पर्यो भने के भन्ने? They are
They are
MEAN, mean भन्नु पर्यो।
Mean.
They are Mean, MEAN, mean.
Mean.
Mean भनेको छुच्चो है त। They are mean, तिनीहरू छुच्चा छन्।
छुच्चा छन्।
तिनीहरू कस्ता छन्? लोभी छन्। How are they? How are they? तिनीहरू लोभी छन्।
लोभी छन्।
They are greedy. Okay, they are
Greedy.
Greedy. तिनीहरू लोभी छन्।
लोभी छन्।
They are greedy. Okay, तिनीहरू अनुशासित छन्। तिनीहरू
अनुशासित छन्।
They are
अनुशासित। Discipline.
Disciplined, disciplined. They are disciplined.
Discipline.
ल, यसरी हामीले is, am, are
भयो।
हुन्छ। जस्तो वाजमा हिजोको दिन कस्तो थियो? हिजोको दिन कस्तो थियो? हिजोको दिन कस्तो थियो भन्दा कसरी सोध्ने?
How was
How was
How was day yesterday?
How was the day yesterday?
Yesterday.
How was
Day.
How was the day
The day
yesterday? Okay, हिजोको दिन कस्तो थियो भन्दा हामीले How was the day yesterday? Okay, how was the day yesterday? हिजोको दिन कस्तो थियो? हिजोको दिन रमाइलो थियो भन्नु पर्यो। हिजोको दिन कस्तो थियो? फन्नी थियो। हिजोको दिन रमाइलो थियो। मानौँ हामी हिजो पिकनिक गयौँ अथवा कहीँ गयौँ, यस्तो अवस्थामा हिजोको दिन रमाइलो थियो भन्नु पर्यो भने कसरी भन्ने? It was भन्ने, फेरि पनि it It was funny
It was
Funny.
Funny yesterday.
Yesterday. It was funny.
Funny yesterday.
हिजोको दिन रमाइलो थियो। यसरी हामीले हिजोको दिन कस्तो थियो, तपाईँको हिजोको दिन कस्तो थियो भन्दाखेरि के भन्ने?
मेरो हिजोको दिन बोरिङ थियो।
बोरिङ थियो। It was boring yesterday.
It was boring yesterday. It was happy yesterday.
अब हामीले तपाईँको हिजोको दिन कस्तो थियो भन्नु पर्यो भने के भन्ने होला?
How was the day yesterday?
तपाईँको हिजोको दिन, यो दलाई हटाएर your गरिदिने।
How was your
Your day yesterday भनेपछि यो के भयो अब? तपाईँको हिजोको दिन कस्तो थियो भयो है त। तपाईँको हिजोको दिन कस्तो थियो भन्दाखेरि के भन्ने? How was your day yesterday? It was fun yesterday अथवा it was BORING boring yesterday. Okay. Okay, अथवा हामीले it was नभनेर हामीले के भन्न सक्छौँ? I was busy yesterday, होइन?
I was
अथवा it was a busy day yesterday, होइन? बोरिङ भनेको कस्तो भयो? दिक्क लाग्दो, होइन?
दिक्क लाग्दो, झ्याउ लाग्दो।
लाग्दो, दिक्क लाग्दो।
Was boring yesterday.
त्यसै गरेर अरू it was, अरू के भन्न सक्छौँ हामीले?
हिजोको दिन खराब थियो, ब्याड।
हिजोको दिन खराब थियो। It was a bad day. It was a Bad day yesterday.
bad day.
It was a bad day yesterday. हिजोको दिन खराब थियो। It was a bad day yesterday. हिजोको दिन खराब थियो भन्दा हामीले it was a bad day yesterday. यसरी हामीले वाजको प्रयोग गर्यौँ। जस्तो अब यो त एडजेक्टिभ नै भयो, ब्याड डे भनेपछि त यो फेरि नाउन फ्रेज हुन्छ यो। How was your day yesterday भन्यो भने, it was a bad day भन्यो भने फेरि यो नाउन फ्रेज हुन्छ, एडजेक्टिभ मात्र हुँदैन फेरि। It was a bad day. त्यस कारण हामीले it was bad मात्र भन्यो भने it was bad, हिजो खराब थियो भन्यो भने यस्तो अवस्थामा एडजेक्टिभ हुन्छ। It was It was a bad day.
It was
जस्तो तिनीहरू कस्ता थिए भन्नु पर्यो भने यहाँ वेयरको प्रयोग हुन्छ। जस्तो तिनीहरू कस्ता थिए, तिनीहरू कस्ता थिए भन्दा के भन्छौँ हामीले? How
How
How were they?
How
Okay.
How were
How were they? तिनीहरू कस्ता थिए? तिनीहरू अग्ला थिए।
तिनीहरू मोटा थिए भन्नु पर्ला।
होचा थिए। तिनीहरू मोटा तिनीहरू राम्रा थिए, तिनीहरू नराम्रा थिए।
थिए। हो, त्यस्तो भन्नु पर्यो भने अब यहाँ पनि एडजेक्टिभ
पर्यो। तिनीहरू
They were fat. तिनीहरू मोटा थिए। तिनीहरू कस्ता थिए? असल थिए। They were good, होइन र? यस्तो अवस्थामा एडजेक्टिभ भयो। त्यसै गरी तिनीहरू खराब थिए। तिनीहरू खराब थिए भन्दा के भन्ने? They were bad.
Bad.
तिनीहरू सिपालु थिए भन्दा के भन्ने होला?
They were
They were
intelligent हुन्छ, के हुन्छ?
इन्टेलिजेन्ट अथवा skillful. Okay, they were skillful. Okay, तिनीहरू सिपालु थिए, इन्टेलिजेन्ट पनि हुन्छ। ओके, तिनीहरू सिपालु थिए भन्दा, तीक्ष्ण थिए भन्दा intelligent. Okay, they were intelligent.
Intelligent.
Okay, तिनीहरू बुद्धिमान थिए भन्दा के भन्ने बुद्धिमानलाई?
बुद्धिमानलाई के भन्छ?
They were wise. They were, okay, wise.
Wise.
तिनीहरू मूर्ख थिए।
भने।
तिनीहरू मूर्ख थिए भन्दा के भन्ने? They were fool अथवा foolish.
Foolish.
They were foolish. तिनीहरू मूर्ख थिए।
वाइस भनेको के भन्छ तर है? वाइस भनेको के भन्छ?
वाइस भनेको चलाख, बुद्धिमान भन्ने अर्थ लाग्छ। तिनीहरू साहसी थिए के भन्ने? तिनीहरू साहसी थिए। They were
They were Brave.
brave. They were brave.
Brave.
तिनीहरू साहसी थिए भन्दा they were
Brave.
तिनीहरू कस्ता थिए? डरपोक थिए। तिनीहरू कस्तो थिए?
डरपोक थिए।
डरपोक थिए भन्दा के भन्ने? They were coward. They were
Coward.
Coward. COWARD, coward. तिनीहरू कस्ता थिए? तिनीहरू परिश्रमी थिए।
तिनीहरू परिश्रमी थिए।
तिनीहरू परिश्रमी थिए। They were
परिश्रमीलाई के भन्छ?
Laborious. They were
Laborious.
तिनीहरू परिश्रमी थिए। तिनीहरू लचकदार थिए।
लचकदार।
तिनीहरू लचकदार भनेको ल ल हुन्छ भन्ने खालको, कठोर।
जे माने।
जे भनेको पनि मान्ने। They were के भन्ने यस्तोलाई?
लचकदारलाई
Flexible.
Flexible.
They were flexible. Okay, तिनीहरू लचकदार थिए।
थिए, तिनीहरू फ्लेक्सिबल।
अथवा they were loyal पनि भन्छौँ हामीले, LOYAL।
Loyal.
They were loyal. तिनीहरू लचकदार थिए। ओके, तिनीहरू कठोर थिए। तिनीहरू कठोर थिए भन्दा के भन्ने? They were hard. They were
Hard.
Hard. They were hard working भन्यो भने फेरि अलग अर्थ लाग्छ। यसरी हामीले is am are was were पछि एडजेक्टिभको प्रयोग गर्न सक्छौँ। ल, आज हामी लगभग यति नै गरौँ। भोलि अर्को के थियो हामीले is am are पछि?
Am are plus verb हो।
Is am are.
5 नम्बरमा।
हजुर।
Was were plus verb.
Was were plus
verb.
Verb four. ल, अब यसमा पनि is am are पछि भर्ब फोर भयो भने is am are plus verb फोरले के जनाउँछ? कुनै काम भइरहेको छ अथवा हुँदै
हुँदैछ।
भइरहेको छ अथवा हुँदैछ हुन्छ भने वाज वेयर प्लस भर्ब फोरले के जनाउँछ? कुनै काम भइरहेको थियो अथवा हुँदै थियो भन्ने अर्थ लाग्छ।
थियो।
कुनै काम भइरहेको छ भन्दा is am are plus verb four, कुनै काम भइरहेको थियो भन्दा वाज वर प्लस भर्ब फोर। त्यसरी भइरहेको छ, पानी परिरहेको छ, के भन्ने? पानी परिरहेको छ।
परिरहेको छ।
पानी परिरहेको छ भन्दा के भन्ने?
वाटर।
नो, इटबाट भन्ने।
It.
It water. It
The raining.
Is, it is
rain.
Raining.
Raining.
It is raining.
Raining.
पानी परिरहेको छ।
छ।
पानी परिरहेको थियो। पानी परिरहेको थियो। It was raining.
Rain.
It was raining.
Rain.
Okay. मेरा साथीहरू यहाँ आउँदै थिए। मेरा साथीहरू यहाँ आउँदै थिए। मेरा साथीहरू यहाँ आउँदै थिए, के भन्ने होला? ल, यहाँ पनि was were plus verb four, was वरमा एउटा हुन्छ।
मेरा साथीहरू यहाँ आउँदै थिए।
यसले थियो भन्ने, यसले छ भन्ने अर्थ लाग्छ। Is am आरले छ, वाज वरले थियो, थिए भन्ने अर्थ लाग्छ।
थिए।
मेरा साथीहरूलाई के भन्ने?
Friends.
My my friends
My friend
or
were
here.
Yes.
आउँदै भन्दा coming.
Coming here.
Coming here.
Here.
मेरा साथीहरू यहाँ आउँदै थिए भन्नु पर्यो भने my friends were coming here. आउँदैछन्। मेरा साथीहरू यहाँ आउँदैछन्।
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 My friends
are coming here.
are
My friends are coming here.
Coming.
मेरा साथीहरू यहाँ आउँदै
आउँदै
आउँदैछन्।
यहाँ को आउँदैछन्
मेरो साथीहरू
भनेर सोध्नु पर्दा कसरी सोध्ने? यहाँ को आउँदैछन्? यहाँ को आउँदै
आउँदै
कसरी सोध्ने? ल, उत्तर दिँदा त मेरा साथीहरू यहाँ आउँदैछन् भन्दा त my friends are coming here. यहाँ को आउँदैछन् अथवा त्यहाँ को आउँदैछन् भन्नु पर्यो भने कसरी सोध्ने? यहाँ पनि is am are, is am are plus V4 हुन्छ। Is am are plus V4 नै हुन्छ यहाँ। यहाँ को आउँदैछन् भन्दा पनि is am are plus V4 हुन्छ।
ऊ
Is
Who who are
Who are
who are
coming
coming.
Who are coming here? Who are coming here? हो, यो हुकै ठाउँमा my friends आउँछ, my friends आउँछ। Who are coming here? यहाँ को आउँदैछन् भन्दा who are coming here? मेरा साथीहरू यहाँ आउँदैछन्। My friends are coming here. यसरी हामीले यस्तो अवस्थामा is am are plus V4 को प्रयोग भइरहेको हुन्छ। ओके, बाहिर को जाँदैछ? बाहिर को जाँदैछ भन्दा के भन्ने? बाहिर को जाँदैछ?
Who?
मेरो भाइ बाहिर जाँदैछ। Who is
Who is going
Who is
going out?
Out?
Who is going out?
going out?
Going out.
मेरो भाइ बाहिर जाँदैछ भन्दा my brother My brother is going out. मेरो भाइ बाहिर जाँदैछ। यसरी हुको ठाउँमा my brother. खाना कसले खाँदैछ? Who is eating food? My sister is eating food. यसरी is am are was were plus V4। बाहिर को जाँदै थियो भन्नु पर्यो, जाँदैछ नभएर अब यहाँ जाँदै थियो भन्नु पर्यो भने कसरी सोध्ने? Is होइन, वाज। बाहिर को जाँदै थियो?
Was going जाँदै थियो।
बाहिर को जाँदै थियो? Who was going out? My brother was
Was going out.
होइन? Going out. मेरो भाइ बाहिर जाँदै थियो।
जाँदै थियो।
काठमाडौँ को जाँदै थियो? Who was going to Kathmandu? My brother was going to Kathmandu. यसरी कुनै काम हुँदैछ भन्दा is am are plus verb four हो। Is am are plus verb फोरले के जनाउँछ? कुनै काम हुँदैछ। भिफोर भनेको आइएनजी, हुँदैछ भन्दा। त्यसै गरी वाज वर प्लस भर्ब फोरले कुनै काम हुँदै थियो भन्ने पनि जनाउँछ।
हुँदै
Okay, is am are plus verb फोरले कुनै काम हुँदैछ, वाज वर प्लस भर्ब फोरले कुनै काम हुँदै
हुँदै
हुँदै थियो।
थियो आउँछ। अब भर्बका रूपहरू हामीले पछि पढ्छौँ। भर्बका रूप verb 1, verb 2, verb 3, verb 4, verb 5 भन्ने हुन्छ। जस्तो गो जानु होइन, गो जानु, भर्ब टूमा डब्लुइएनटी, वेन्ट गयो, यस्तो हुन्छ होइन, जिओएनई gun गएको, गन गएको,
Went, go, gone, gone, going, going, go,
going जाँदै, जाँदै होइन।
go
त्यसै गरेर गोज भनेको जान्छ, जान्छे, जान्छ, जान्छे, जानुहुन्छ।
जान्छ,
यस्तो भर्ब 5 हुन्छ, पाँचवटा रूप हुन्छ। र हामीले is am are was were पछि यो फोर्थ फर्म आउन सक्छ। यस्तो जाँदै अथवा कुनै काम हुँदैछ भन्दा is am are plus verb four, हुँदै थियो भन्दा वाज वर प्लस भर्ब फोर। ल, आज हामी यति नै गरौँ। भोलि फेरि थप is am are was वेरमा अलि के छ, अब लगभग सक्नुहुन्छ होला नि हजुरहरूले is am are was वेरबाट सामान्य सेन्टेन्सहरू कसरी।
अहिलेसम्म हजुरले यसरी पढा बुझिया छ, अब सक्नु
अलि प्र्याक्टिस।
अब त्यो बाँकी रहेको चारवटा नै भोलि गरौँ सर एकचोटि सर, र अनि बल्ल अरू पढौँ, अघि बढौँला।
यसलाई अझै रिभाइज गरेर गऱ्यौँ।
बल्ल किन अघि बढ्न परेन, हामी बिस्तारै जाने, बुझ्दै जाने हो क्या।
हो नि म्याम।
हस्।
हस्।
भोलि अलिक चाँडै भ्याउनुहुन्छ र तपाईँले?
हजुर?
अलिक चाँडै भ्याउनुहुन्छ भोलि?
मेरो त टाइम यही नै हो, अहिले त 4:30 बजे नै हुन्छ। अलि सकेसम्म प्रयास गर्छु।
4 बजे भ्याउनुहुन्छ?
4 बजे म स्कुल स्कुल छ।
स्कुल होला नि त। स्कुल छ होला नि त।
त्यही त, भोलि फेरि बेलुकातिर बाहिर निस्किने टाइम छ, कति बजे रहेछ म यसो गरेर मेसेज गर्छु तपाईँलाई।
ए, हस्, हुन्छ नि म्याम।
हुन्छ सर।
हस्।
Good evening sir.
हस् हस्।
ल हस् सर।
Good evening.
कहिले काहीँ व्यस्त हुनुभयो भने अब त्यो भन्नु होला हजुरहरूले, केही छैन।
मैले भनिरहेको हुन्छ नि हजुरलाई मेसेज हजुर।
भनिराख्नु हुन्छ। हुन्छ हुन्छ। ल।
हस् सर, हुन्छ, हस् हस्, bye bye sir.
Okay, bye bye ma'am.